नमस्कार साथीहरू, नेपाली सेनाका विभिन्न पदहरूमा प्राविधिक र अप्राविधिक तर्फ फर्महरू खुलेको छ। आज एप्लाई गर्न सक्नुहुन्छ तपाईँले हैन, अधिकृतमा पनि र सैन्यमा पनि। पहिला हामीले अधिकृत यो प्राविधिक तर्फको अधिकृत हेरौँ, त्यसपछि सैन्य पदहरूमा जसमा सबैले अप्लाई गर्न मिल्छ त्यसको बारेमा पनि हामीले सबै डिटेलमा हेर्नेछौँ है त साथीहरू। यहाँ दिएको छ हामीलाई भ्याकेन्सीमा हैन, यो चाहिँ के भन्यो, प्राड प्राविधिक हवाई प्राविधिक सेवातर्फ अधिकृत पदहरूको लागि चाहिँ दरखास्त आह्वान भनेको छ। यो चाहिँ अधिकृतको लागि चाहिँ यहाँ भनेर भनेको छ है, प्राविधिक तर्फको लागि। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबै के के को लागि खुलाएको छ भनेर तपाईँले यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ है साथीहरू। यसमा चाहिँ के भन्यो, प्राड उपसेनानी यो सैन्य प्राडतर्फ चाहिँ एकजना मात्रै खुलाएको छ। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्राविधिक उपसेनानी हैन एमबिबिएड डाक्टरको लागि चाहिँ कति खुलाएको छ त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि 20 जना खुल्लैतर्फ खुलाएको छ, महिला खुलाएको छ हैन, त्यस्तै अन्य खुलाएको छ, त्यो तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है त। त्यो आदिवासी 6 जना हैन, मधेसी 5 जना, महिला 4 जना खुलाएको छ। नेक्स्टमा प्राविधिक उपसेनानी भनेको छ, यसतर्फ चाहिँ एकजना खुलाएको छ। त्यस्तै यहाँ तपाईँले एक एकजना खुलाएको छ। अब यसको शैक्षिक योग्यता अहिले हामीले हेरिहाल्छौँ। त्यसै गरी प्राविधिक उपसेनानी कम्प्युटर इन्जिनियरिङ त गर्नुभएको छ भने तपाईँले चाहिँ 9 जना खुलाएको छ यसमा, यो खुल्ला चाहिँ 2 जना खुलाएको छ। त्यसै गरेर यहाँ धेरैजना साथीहरूले अप्लाई गर्न मिल्ने यो लेखा उपसेनानी यो तपाईँले वाणिज्य शास्त्र पढ्नुभएको छ भने यसको लागि चाहिँ तपाईँले यहाँ 11 जना खुल्लैमा छ हैन, त्यो 2 जना यता महिलातिर पनि छ, आदिवासी जनजातितिर 3 जना पनि छ हैन, गरेर लगभग 18-19 जना चाहिँ यता खुलाएको छ। तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यो दरखास्त पेश गर्न चाहिँ तपाईँले 30 गतेसम्म डबल दस्तुर, 29 गते नै गर्नुभयो भने सिङ्गल दस्तुरमा हुन्छ हैन। 29 गतेसम्म तपाईँले अप्लाई गर्नुभयो भने सिङ्गल दस्तुर, र तपाईँले यो पुसको 6 गते त्यसपछि पुसको 6 गतेसम्म डबल दस्तुर पनि तिर्न सक्नुहुन्छ। अब स्थान चाहिँ नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा चाहिँ तपाईँ जानुपर्छ। दरखास्त दस्तुर चाहिँ सबै पदका लागि रु 1000 रुपियाँ चाहिँ तपाईँले ब्याङ्कमा जम्मा गर्नुपर्नेछ अरे भनेर भनेको छ। सोही विज्ञापनमा एकभन्दा बढी उपसमूहमा तपाईँले आवेदन दिनुभयो भने महिलामा पनि खुल्लामा पनि अप्लाई गर्नुभयो भने 200 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको हो, त्यही हो है त। अब यो शैक्षिक योग्यता यहाँ दिएको छ र शारीरिक योग्यता हेरौँ पहिला। सबै उम्मेदवारको लागि उचाइ चाहिँ पुरुष हुनुहुन्छ भने 5 फिट 3 इन्च हुनु पर्यो, महिला हुनुहुन्छ भने 5 फिट भए पुग्यो। छाती फुलाउँदा पुरुषको लागि मात्रै हो यो 32 इन्च, नफुलाउँदा 32 इन्च, फुलाउँदा 34 इन्च, ठिक छ हैन। अनि वजन चाहिँ तपाईँको कति हो त, तपाईँको वेट चाहिँ तपाईँको 50 केजी हुनु पर्यो, महिला हुनुहुन्छ भने 40 केजी भए पुगिहाल्यो है त। अनि आँखाको चस्मा ±2 भन्दा कमजोर र बढी हुनु भएन भनेको छ, त्यही हो हैन। न्यून अब तपाईँको BMI भनेको छ न्यूनतम 16 देखि अधिकतम 27 भन्यो है त। त्यस पछाडि हामीले हेर्छौँ शैक्षिक योग्यता हेऱ्यौँ यसको लागि। त्यसपछि धेरैभन्दा धेरै सङ्ख्यामा खुलाएको तपाईँको सैन्यतिर गइहाल्छौँ है त साथीहरू। र यो प्राड उपसेनानीको लागि तपाईँले कानुनबाट तपाईँले अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नु पर्यो हैन। यी तपाईँले यहाँ सबै हेर्न सक्नुहुन्छ। एसएलसी प्रायः जसो एसएलसी नै छ है, कतिपयमा एसएलसीमा पनि गर्नु पर्यो, त्यसपछि +2 को पनि हल्का हल्का रहेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। म लेखा सेनानीको देखाउँछु है त तपाईँलाई। यो लेखा उपसेनानी भन्ने छ नि, यसको चाहिँ वाणिज्य शास्त्रमा स्नातक त उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम लिएको भनेको छ। वाणिज्य शास्त्रमा स्नातक भनेको ब्याचलर नै गर्नुपर्ने रहेछ है यसमा चाहिँ साथीहरू। यो कहाँबाट कति खुलाएको छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हैन। यो चाहिँ तपाईँको कहाँको लागि खुल्लातर्फ खुलाएको छ त, सैन्य तालिममा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका भनेर यता दिएको छ, तिनीहरूको लागि चाहिँ अरू चाहिँ यता दिएको छ है। जस्तो यो श्री उपत्यका पृथ्वीना यो काठमाडौँको लागि तपाईँको खुल्लातर्फ कति खुलायो, 156 जना हैन। यो चाहिँ हल्का जुम गरेर हेरौँ। त्यसै गरेर यो काभ्रेको लागि तपाईँको 3 जना, यसको लागि खुल्ला 26 जना, यो महिला अरू त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन।
यो काठमाडौँको लागि आदिवासी 41 जना, मधेसी 36 जना, दलित 19 जना, पिछडिएको क्षेत्र 6 जना र जम्मा 300 जना काठमाडौँको लागि खुलाएको छ हैन। त्यसरी यो काभ्रेको लागि 50 जना, सुनसरीको लागि 150 जना, ताप्लेजुङको लागि 50 हैन, झापाको लागि 75, ओखलढुङ्गाको लागि 50 खुलाएको छ हैन, महोत्तरीको लागि 100 जना, सप्तरीको लागि 50 जना। र यदि तपाईँले यसको तयारी गर्न चाहनुहुन्छ भने अनलाइन तयारी हाम्रो भाइबर नम्बरमा, स्क्रिनमा देखिएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। त्यसै गरेर यो दोलखाको लागि 50 जना खुलायो, बाराको लागि पनि 50 जना, मकवानपुरको लागि 75 जना है, चितवनको लागि 75 हैन, नुवाकोटको लागि 75 जना, कास्कीको लागि 75 जना खुलायो हैन, नेपाली सेना खुलेको छ। बागलुङको लागि 75, बुटौल 200 जना, दाङको लागि तपाईँको कति खुल्यो 75 जना खुल्यो। त्यसै गरेर सुर्खेतको लागि 250 जना खुलाएको छ है, सुर्खेतको लागि चाहिँ तपाईँको 250 जना खुलाएको छ। बाँकेको लागि 150, जुम्लाको लागि 50, मुगुको लागि पनि 50 है, कैलालीको लागि 150, सुर्खेतमा पनि 250 खुलेको रहेछ है साथीहरू। त्यसै गरेर डोटीको लागि 75, कञ्चनपुरको लागि 125 जना खुलेको छ। अब यसको त अरू सबै तपाईँलाई थाहा छँदैछ। अब यो कुचिकार, यो माथिको सैन्यको लागि भयो, यो कुचिकारको लागि यिनीहरूको लागि हेर्न सक्नुहुन्छ। बकासी भनेको यो के हो साथीहरू, मलाई पनि थाहा भएन फुल फर्म, यो तपाईँलाई थाहा छ होला होइन। बकासीको लागि यति खुलाएको छ, कुचिकारको लागि यति, यसरी यसरी खुलाएको छ। जम्मा चाहिँ यता हेर्न सक्नुहुन्छ है। यो बकासी भन्ने 20 जना खुलाएको छ, कुचिकार तपाईँ सूचीकार हो कि के हो, सूचीकार 4 जना यसरी खुलाएको छ। त्यसै गरेर अब दरखास्त तपाईँले अनलाइनबाटै गर्न सक्नुहुँदो रहेछ, अहिले गएर लाइन लाग्नु नपर्ने जस्तो देखियो होइन। अनलाइन फारम सम्बन्धमा जानकारी यो सैन्य पदको लागि भनेर भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सैन्य पदको लागि मात्रै तपाईँले अनलाइन दिन मिल्दो रहेछ है। यो चाहिँ तपाईँले nepalarmy.mil.np मा गएर जोइनमा क्लिक गरेर अप्लाई गर्न सकिँदो रहेछ। यसरी तपाईँले यसको फर्म भर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँले कहाँ जाने त भन्यो त यो www.nepalarmy को वेबसाइटमा जाने, त्यहाँ जानुभयो भने जोइनमा गई अप्लाई अनलाइन भन्ने देखाउँछ, त्यसमा चाहिँ क्लिक गर्ने र फर्म भर्न सक्नुहुन्छ तपाईँले भनेर भनेको छ। यो सबै डिटेल दिएको छ होइन, सबै डिटेल दिएको छ।